चाहिँ श्रुतीलेखन हो, नेपालीमा श्रुतीलेखन भन्नाले तपाईँको फर्स्टमा चाहिँ तपाईँले सुन्ने, म नेपाली शब्द भन्छु पाँचवटा, त्यसपछि तपाईँले त्यो लेखेर स्क्रिनमा देखाउने। पाँचवटाको हरेकको एक एक पोइन्ट छ, कुनै पनि टाइम लिमिट छैन, टाइम लिएर लेख्न सक्नुहुन्छ। पनिसमेन्ट चाहिँ अहिले हामीले अलिकति सरप्राइज राखेका छौँ, कसैलाई पनि पनिसमेन्ट अनाउन्स गरेको छैन। पनिसमेन्ट चाहिँ अहिले सिधै अब भेन्यू अनुसारको पनिसमेन्ट हुन्छ। ल, पहिलो शब्द छ हाच्छिउँ।
हाच्छिउँ।
अलिक ठुलो लेख्नु भने सजिलो हुन्छ है।
होइन, चेक गराएँ नि।
पाइन्छ पाइन्छ।
हाच।
हाच्छिउँ गरेर देखाउनुहुन्थ्यो हात। Sorry, this is wrong answer.
मिलेन? के मिलेन? थाहा हुँदैन?
मिलाएर गुरु भइहाल्यो के। लेखेपछि देखाइहाल्ने, देखाइहाल्ने त होला नि, होइन?
अनि देखाउने यो चाहिँ सरासर गलत भएको छ। हाच्छिउँ हुँदैन।
यो हाँच्छु होइन, आ अनि छि अनि ऊ होइन।
नेपाली शब्दकोश अनुसार यो मिल्दैन।
ए ए छि यताबाट हो कि क्या हो?
त्यो पेपर दियो।
छु।
अलिक ठुलो शब्द लेख्नु भने सजिलो हुन्छ हेर्नलाई।
छु होइन,
हाच्छिउँ।
काट्न पाउँछ नि है? हजुर सर,
देखाउनुहोस्, स्क्रिनमा देखाउनुहोस्।
हजुर।
गलत जवाब। हाच्छिउँ।
हाँच्छु शब्द लेख्नु पर्ने।
हाच्छिउँ।
ल देखाउनु पर्छ।
देखाउनु पर्यो स्क्रिनमा। गलत उत्तर।
पढिरहन्छ भएर।
दोस्रो शब्द छ पूर्णाङ्क।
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 कु।
पूर्णाङ्क।
पूर्णाङ्क।
त्यहाँ लेखा छैन।
त्यो पूर्णाङ्क जिन्दगीमा फर्स्ट टाइम सुनेको शब्दै कपीमा खोज्नु हुन्छ।
पूर्णाङ्क भनेको मार्क्स, फुल मार्क्स आउँछ नि।
पूर्णाङ्क भने होइन, पूर्णाङ्क।
पूर्णाङ्क, पूर्णाङ्क, फुल मार्क्स। फुल मार्क्स इङ्ग्लिसमा पूर्णाङ्क।
पूर्णाङ्क हो।
पूर्णाङ्क।
डाङ्क।
पूर्णाङ्क।
म दुइटामा झुकिया। फाइनल।
दुर्भाग्यवश यो पनि गलत हुन पुगेको छ सोभितजी।
यो हो, यो नि होइन, कत्रो गाह्रो गाह्रो शब्द राखेको त नि, पूर्णाङ्क रे।
पूर्णाङ्क।
के हो यो त? पूर्णाङ्क।
पूर्णाङ्क।
पूर्णाङ्क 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 यो जस्तो लाग्यो मलाई है। नेपाली अक्षर त त्यस्तै छ होइन।
दुर्भाग्यवश यो पनि गलत हुन पुगेको छ।
My God.
पूर्णाङ्क।
पूर्णाङ्क, पूर्णाङ्क।
पूर्णाङ्क। पूर्णाङ्क।
यो मिल्यो?
गलत उत्तर। पूर्णाङ्क। पूर्णाङ्क। पूर्णाङ्क।
बुद्धिमा लेख्न यो नि गलत भयो होला है।
गलत उत्तर। तेस्रो शब्द, थर्ड शब्द प्रतिलिपि।
प्रतिलिपि।
प्रतिलिपि,
रस दीर्घ के
प्रतिलिपि।
दुईटा रस भएपछि एउटा दीर्घ होला नि होइन, तिनटै रस त के होला।
हेर्दा जुन ठिक लाग्छ त्यही चाहिँ करेक्ट एन्सर जस्तो लाग्छ। नेपालीको खासियत त्यही हो।
ए ल तलको तिनटै रस
बधाई छ, एक नम्बर।
हेरेर नि काम लाग्छ, यसो हेर्दा यो रङ जस्तो लागेर यो ठिक लाग्यो।
मलाई लागेको थियो यो पनि सजिलो छ भनेर, दुर्भाग्यवश यो पनि गलत भएर पुगेको छ।
अरे के हो यस्तो यो?
प्रतिलिपि।
प्रतिलिपि। प्रतिलिपि त
धेरैलाई यसमा परिरहनुहुन्छ तपाईँ।
प्रति
प्रतिलिपि गलत उत्तर, गलत उत्तर। तिनवटामा तिनटै गलत भएको छ तपाईँको। तिनवटा सकिएको छ। चौथो रहेको छ कमण्डलु।
घर
कमण्डलु,
क
कमण्डलु, जोगीले बोक्ने कमण्डलु,
मन ड लु कमण्डलु
कमण्डलु,
कमण्डलु
कमण्डलु।
त्यो आदि न हो यो।
दुर्भाग्यवश यो पनि गलत हुन पुगेको छ।
घर सोध्छु भन्दैछ झिल गर्छस्।
यो त भयो होला।
बधाई छ, पहिलो उत्तर, पहिलो सही उत्तर यो चाहिँ राइट भएको छ।
ए राइट भयो।
कमण्डल।
कमण्डलु, कमण्डलु।
कमण्डलु।
चारवटामा चारवटै गलत। कमण्डलु, जोगीले बोक्ने कमण्डलु गलत उत्तर। चौथो पनि गलत। लास्ट शब्द रहेको छ
घर
स्पर्शेन्द्रिय,
के अरे बोल्न नि आएन।
स्पर्शेन्द्रिय,
स्पर्श इन्द्रिय,
स्पर्शेन्द्रिय,
स्पर्श इन्द्रिय,
स्पर्शेन्द्रिय,
स्पर्श त आउँछ नि,
स्पर्शेन्द्रिय।
यो त अहिलेसम्म देखाएको छैन क्या फेरि मैले। स्पर्श इन्द्रिय यो माथिको दुईटा भन्न यार,
गलत भएको छ।
यो हो मिलेन एउटा। घर सोध्छु भने मा कसम यार कत्रो गाह्रो गाह्रो क्वेसन छ अरे, पाँचवटामा चारवटा त सुनेको थिएन होला।
स्पर्शेन्द्रिय, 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 स्पर्शेन्द्रिय,
स्पर्श के अरे? स्पर्श
स्पर्शेन्द्रिय, स्पर्शेन्द्रिय। दुर्भाग्यवश यो पनि गलत भएको छ। त्यो त फर्स्टबाटै गलत देखिन्छ। पाँचवटा शब्द सक्यो, तपाईँको मार्क्स भएको छ।
के अरे स्पर्श के अरे
स्पर्शेन्द्रिय, स्पर्शेन्द्रिय,
यो पास गर्नु मिल्दैन, लेख्नै आएन अरे।
जे आउँछ त्यही लेख्नुहोस् न। स्पर्शेन्द्रिय। म्याथको अक्षर चाहिँ 1 2 3 4
यो पनि गलत भएको छ,
झन्डै मिलेको।
झन्डै मिलेको।
गलत गलत।
पाँचवटा गलत भएको छ।
त अन्तिम शब्द छ
गाह्रो गाह्रो दिइरहेको क्या मलाई।
स्पर्शेन्द्रिय। देखो स्पर्श कस्तो लाग्यो तपाईँहरूलाई आजको?
गाडी कत्रो गाह्रो गाह्रो शब्द।
आज गेम त होइन, त्यही भएन,
कुन शब्द गाह्रो थियो?
सबै शब्द पाँचवटा शब्द गाह्रो थियो।
स्पर्शेन्द्रिय।
यस्तो यसको त अर्थ यही छ नि।
फर्स्ट के अरे
स्पर्शेन्द्रिय।
मलाई त प्रनाउन्स पनि गर्नु आएन भने
यो किन, यो होइन, यो किन रङ भयो पहिला
कमण्डलु सजिलो, पूर्णाङ्क सजिलो, नेपाली शब्दकोसँग मिलेन, त्यही भएर गलत भयो त्यो सोभितजी।
अङ्ग्रेजीको साइन भयो जस्तो
ल म तपाईँहरूको मार्क्स भनिदिन्छु।
हुन्छ।
लेफ्टबाट सुरु गर्दा रोजनको 1 out of 5, second सोभितको 1 आउट अफ 5, सुजनको 0 आउट अफ 5, ल हाम्रो रितेशको 0 आउट अफ 5।
दिउँ न त।
तर हामीलाई फेरि गराउनु पर्छ क्या, फेरि गराउनु पर्छ।
लुजर हुनुहुन्छ हाम्रो दुईजना लुजर हुनुभएको छ। पनिसमेन्ट अब दुईजनालाई पाउनुहुन्छ। पनिसमेन्ट हामीले तपाईँहरूलाई रिभिल गरेको थिएन। पनिसमेन्ट चाहिँ हाम्रो यो भेन्यूको फुटसल ग्राउन्ड हो।
हजुर,
फुटसल ग्राउन्डमा तपाईँहरूले गुल्टी मार्नुपर्छ। एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म गुल्टी हान्दै जाने है, रेस।
रेस हो रेस,
भनेपछि एउटा पोस्टदेखि अर्को पोस्ट।
अर्को पोस्टमा रेस गर्ने, गुल्टी हान्दै रेस गर्ने।
जो हाफ कट छिटो पुग्छ त्यसले हार्नु गर्नु पर्दैन।
अनि भन्नुपर्ने नि होला नि।
त्यसपछि अनिखेर कस्तो रह्यो एक्सपिरियन्स पनिसमेन्टको गेमको त्यो पनि भन्नुपर्ने हुन्छ।
ठिकै छ, जित्नुभन्दा ठुलो कुरा हार्न खानु हो, हार्न खानु हो, हार्न खानु हो। भइसक्यो। जो रोक्छ त्यसलाई लात।
हामी खास कुन चाहिँ जाने हो? टपमा हो, त्यही माथि हो।
गन्या हेर्नु। अब एक कस्तो लाग्यो पनिसमेन्ट?
पनिसमेन्ट खतरा थियो,
जेरो ल्याएको ठिक थियो कि, तर जेरो ल्याएको अझ बेसी हान्नुपर्ने हो।
एक ल्याएको भए हुन्थ्यो।
वा चिनो। कस्तो लाग्यो पनिसमेन्ट?
धाँधली छ।
घट्यो होला बोसो हेरेर। ल ल